हेलो साथीहरू, दर्शक नमस्ते, लसो फ्याफुल्ला। आज पनि एउटा छोटो मिठो भिडियो बनाउनको लागि म आफ्नै जक्सनतिर आइसकेको छु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि साथीहरू, आज चाहिँ म एकदम लो इनर्जीको साथ एउटा भिडियो बनाउँदैछु। किन लो इनर्जी भन्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा र थम्बनेलमा हेरेर पनि केही कुराहरू बुझिसक्नुभयो होला। म चाहिँ किन लो इनर्जीको साथ भिडियो बनाउँदैछु भन्दाखेरि साथीहरू, हाम्रो नेपालमा जुन हिजो एकदम भयानक घटना घट्यो नि त होइन, जुन रसुवा जिल्लामा भोटेकोशी नदीमा आएको त्यो बाढी पहिरोको कारणले हजारौँको सङ्ख्यामा मान्छेहरू होइन, हजारौँको सङ्ख्यामा बस्तीहरू पुरै तहस नहस बनायो नि त होइन। त्यही कारणले म चाहिँ एकदम स्तब्ध छु साथीहरू। त्यही भएर मेरो लो इनर्जी भएको कारण त्यही हो होइन। हिजो चाहिँ मैले दिउँसो चाहिँ म त्यो भिडियोहरू हेर्न पाएन, किनभने म हिजो दिउँसो ड्युटी थियो होइन। ड्युटी हुँदाखेरि मोबाइल अब हेर्न त पाएन, मोबाइल हेर्न बस्ने फुर्सद पनि पाएन। अनि बेलुकाखेरि ड्युटी छुट्टी भइसकेपछि म कन्टिन्यू 3-4 घन्टा चाहिँ मैले नेपालको त्यही घटनाहरू हेऱ्यो कि होइन। जुन रसुवा जिल्लामा रहेको त्यो भोटेकोशी नदीको बाढी पहिरोको कारणले मान्छेहरू यस्तो तहस नहस बनाएछ कि, यस्तो तहस नहस बनाएछ कि साथीहरू, हेरेर हेरिसक्ने अवस्था छैन रहेछ क्या। जुन हाम्रो त्रिशुली बजार होइन, रसुवा जिल्ला हुँदै त्यो भोटेकोशी नदी रसुवा जिल्ला हुँदै त्रिशुली नदी आइपुग्छ नि त। त्रिशुली नदीमा पुरै त्यो त्रिशुली त्यस्तो राम्रो बजार होइन, जे भए पनि आफ्नो नुवाकोट हो नि त, नुवाकोटको सदरमुकाम होइन त्रिशुली बजार, त्यस्तो राम्रो बजार पुरै तहस नहस साथीहरू, केही छैन रहेछ क्या। त्यो भिडियोहरू देख्दाखेरि चाहिँ म एकदम खोइ के हो के हो, बोल्न सक्ने अवस्था पनि रहेन होइन। एकदम दुखित छु क्या, एकदम लो इनर्जी भएको छ। किनभने अब मान्छेको जात के रहेछ जस्तो पनि लाग्यो क्या एक त होइन, कुन बेला कतिखेर के भएर के हुन्छ भन्ने नै थाहा छैन रहेछ क्या। त्यो भनेको बाढी पहिरो भनेको छिनको भरमा क्या, छिनको भरमा त्यस्तो भएको रहेछ। त्यो हिजोको घटना भनेको 4-5 मिनटको बिचमा त्यो सबै ध्वस्त पारेको रहेछ क्या। रसुवा जिल्लामा रहेको त्यो टिमुरे भन्ने बजार होइन, अनि यो स्याब्रुबेसी, ठुलो स्याब्रु त अलि माथि नै पर्छ होइन, ठुलो स्याब्रुमा चाहिँ त्यति असर गरेन कि जस्तो लाग्छ। तर स्याब्रुबेसीतिर होइन, त्यो टिमुरे अनि यो लङडङ जाने बाटोतिर त तपाईँको पुरै त्यो खोला खोला खोलामा छ क्या होटेलहरू होइन, लजहरू, होमस्टेहरू, त्यो सब खोला खोलामा छ क्या। किनभने म पहिला लङडङ जाँदाखेरि मैले देखेको स्याब्रुबेसी कस्तो ठाउँमा छ, कुन ठाउँमा छ भन्ने कुरा सबै थाहा छ क्या। ठ्याक्कै खोला छ होइन, खोलाको साइड साइडमा पुरै होटेलहरू, लजहरू होइन, त्यहाँ बस्ती छ क्या, त्यहाँ बजार छ क्या। अनि लङडङ जाने बाटोमा पनि सब खोला खोलामै हो क्या। हामी लङडङ जाँदाखेरि पनि खोलै खोला हुनु जानुपर्ने हो, अनि सब होटेलहरू लजहरू खोलै खोलामा छ क्या। अनि त्यो खोलामा रहेको सबै होटेल लजहरू होइन, स्याब्रुबेसीमा रहेको बस्ती सबै, त्रिशुली बस्ती सबै, अनि त्रिशुलीभन्दा तलतिरको अब त्यो बाढी जहाँ जहाँ गयो त्यता त्यताको सबै बस्तीहरू तहस नहस गरेको देख्दाखेरि चाहिँ, भएको देख्दाखेरि चाहिँ साथीहरू एकदम एकदम म त के हो के हो जस्तो लाग्यो क्या। 4-5 मिनटको बिचमा सबै तहस नहस। झन् त्यो हाम्रो जुन त्यो चाइना बोर्डर र त्यो हाम्रो नेपालको बोर्डर के, त्यो नागामा भन्सार कार्यालय भन्दो रहेछ होइन, त्यो भन्सार कार्यालय त्यो नागामा यता साथीहरू मान्छेहरू निस्केर फुर्र कुदिरहेको मात्रै थियो, सर्लक्क आएर पुरै त्यत्रो मान्छे, यति नै मान्छेहरू कुदिरहेको, त्यहाँ कमिला जसरी मान्छेहरू निस्केर कुदिरहेको थियो, एकैछिनमा आएर सम्मै सरेर लग्यो। अनि त्यस्तो हुँदाखेरि त देख्दाखेरि पनि एकदम मनै भारी भएर आउने, जिउ नै सिरिङ्ग हुने क्या साथीहरू त्यस्तो देख्दाखेरि चाहिँ। अनि त्यस्तो भिडियोहरू देख्दाखेरि है, अनि हामी यो मान्छेको जात के रहेछ जस्तो पनि लाग्यो क्या एउटा होइन। कुन बेला कतिखेर कहाँ गएर के हुन्छ त्यो पनि सेकेन्डको भरमा क्या, 1-2 मिनटको भरमा के हुन्छ भन्ने नै थाहा छैन क्या। अब बाजुन्जेल तेरो मेरो होइन, तैँले यस्तो गरिस् मैले यस्तो गरिस्, यहाँ हुँ दुनियाँ दिमाना भन्दै अनेक गर्दै बस्छ नि त अनेक होइन। अब सानोतिनो कुरामा पनि कतिपय अब झै झगडा गरेर होइन, यो तेरो यो मेरो भनेर सानो सानो कुराहरूमा पनि झगडा गरेर यताउति गरेर बस्छ नि त। हो त्यो आखिर के को लागि रहेछ त होइन। उस्तै परे यस्तै भयो भने त सेकेन्डको भरमा जाने रहेछ नि त त्यो त होइन। बिचरा अब मानिलिउँ यो त्रिशुली बजारतिरको भन्दा पनि माथि यो टिमोरेतिर, स्याब्रुबेसीतिर, अनि माथि त्यो लङडङ जाने बाटोतिरको त्यो होटेल लजहरू कति मान्छेले कति मेहनत गरेर बनायो, कति दुःख गरेर बनायो होइन। अब त्यो ठाउँमा न त गाडी जान्छ, न त केही सेवा सुविधा छ, न रोड जान्छ त्यो ठाउँमा होइन। हो जे जति गर्यो त्यो मान्छेले एकदम बोकेर होइन, मान्छेले जति सक्छ त्यो एकदम मेहनत गरेर बोकेर लगेर होइन, एकदम खर्च गरेर थोपा थोपा जम्मा गरेर खर्च गरेर त्यो बनाएको सम्पत्ति होइन, बनाएको होटेल, बनाएको लजहरू आखिर के को लागि रहेछ? त्यो सेकेन्डभरको लागि रहेछ कि साथीहरू। अब ल ठिक छ, त्यो बनाएको होटेल लजहरू घर त लगे पनि ठिक छ, तर मान्छे बाँच्नु पर्यो नि त। अब मान्छे नै नबाचिसकेपछि के काम भयो त्यो होइन? न त मान्छे बच्यो न होटेल बच्यो। त्यो आखिर सानो सानो थोपा थोपा जम्मा गरेर होइन, यो चाहिँ मेरो पछिको लागि, जस्तै कतिपयको त बिचरा कतिपयको फ्यामिलीहरू विदेशमा होला, कतिपयको अब सँगै एउटै परिवार पनि पर्यो होला होइन। अब त्यत्रो अब त्रिशुली बजारतिरको त्यत्रो त्यत्रो घर, अनि यो स्याफ्रुबेसीतिरको त्यत्रो त्यत्रो घरहरू है, काठमाडौँभन्दा पनि ठुल्ठुलो घरहरू छ त्रिशुलीतिर, त्यो स्याफ्रुबेसीतिर। त्यत्रो मेहनत गरेर मान्छेको होइन थोपा थोपा पसिनाको कमाइ जम्मा गरेर बनाएको सम्पत्ति होला होइन, घर होला, त्यत्रो पसिना, त्यत्रो दुःख होइन, त्यत्रो सङ्घर्ष गरेर कतिपयको त भएभरको लाइफ टाइम नै दुःख गरेर बल्ल बल्ल बनाएको घर होला होइन। त्यो आखिर सेकेन्डभरको लागिरहेछ क्या साथीहरू। त्योहरू देख्दाखेरि, त्योहरू सोच्दाखेरि चाहिँ हामी पनि आखिर के को लागि रहेछ त जस्तो लाग्यो क्या। त्यही भएर मलाई त आजदेखि त भिडियो बनाउन पनि मन लागेन क्या साथीहरू, किनभने अब आखिर म के को लागि दुःख गर्दै रहेछ त होइन। अब म अहिले यसरी बसिरहेको छु, भोलि म के हुन्छ, भोलि कहाँ पुग्छु होइन, भोलि गएर के भएर के हुन्छु भन्ने नै थाहा छैन रहेछ कि मान्छे होइन। त्यही भएर हुन त बाँचुन्जेल त अब दुःख गर्नै पर्छ होइन, कमाउनै पर्छ, खानै पर्छ, लाउनै पर्छ होइन, सकेसम्म खुसी हुनै पर्छ। तैपनि त्यस्तो कुराहरू देख्दाखेरि, त्यस्तो अवस्थाहरू देख्दाखेरि चाहिँ होइन, अनि धेरै कुराहरू सोच्न पुग्दो रहेछ कि दिमागमा। हो त्यो कुराहरू सोच्दाखेरि चाहिँ अलिकति एकदम स्तब्ध जस्तो होइन, अलिकति तनाव जस्तो, टेन्सन जस्तो, अलि केही गर्न मन नलाग्ने, जाँगरै नलाग्ने त्यस्तो फिल हुँदो रहेछ क्या साथीहरू। अब त्यस्तो छ गाइजहरू, अब के गर्नु है, अब जे हुन्छ हाम्रो नेपालमा मात्रै हुँदो रहेछ साथीहरू। योभन्दा पछिल्लो वर्षतिर पनि सिन्धुपाल्चोकतिर ध्वस्तै पार्यो होइन, तर सिन्धुपाल्चोकतिर त ध्वस्तै पारे पनि मानवीय क्षति त भएन नि त होइन। सम्पत्तिहरू चाहिँ तहस नहस नै बनायो यता सिन्धुपाल्चोकमा पनि होइन, तर मानवीय क्षति त धेरै भएन नि त सिन्धुपाल्चोकमा पनि। अहिले हिजोको बाढीले तपाईँको भोटेकोशी नदीले चाहिँ हजारौँको सङ्ख्यामा मान्छे होइन, हजारौँको सङ्ख्यामा बस्ती घर सबै तहस नहस बनायो। अनि मैले त्यो भिडियोहरू म 3-4 घन्टासम्म त्यो भिडियोहरू हेरेँ मैले है। अनि भिडियो हेर्दाखेरि चाहिँ कति साथीहरू चाहिँ अटेरी गरेर पनि बस्नु हुँदो रहेछ। हुन त यो त्रिशुली नदीमा पहिल्यै माइकिङ पनि गरिसकेको रहेछ पुलिस प्रशासनहरूले होइन, यसरी बाढी आउँदैछ, सतर्क भएर बस्नु होला भनेर माइकिङ गरिसकेको रहेछ। तैपनि मान्छेहरू नटेरेर चाहिँ त्यो पुलको, त्रिशुलीको पुलको छेउतिर गएर भिडियो खिचिरहेको म देखेको छु कि मैले भिडियोमा होइन। हो त्यही कारणले पनि कतिपय साथीहरू चाहिँ त्यही बाढीमा पऱ्यो क्या, अटेरी गरेको कारणले पनि पर्यो कतिपय चाहिँ। फेरि कतिपयले चाहिँ के सोच्यो होला भन्दाखेरि त्यो बेला त त्यहाँ घाम लागिरहेछ त्रिशुलीतिर, जुनसुकै ठाउँमा पनि हिजो पानी पनि परेको छैन रहेछ, फेरि घाम लागिरहेछ मजाले, छाङछाङती घाम लागिरहेछ, गर्मी भइरहेछ, यस्तो घाम लागेको बेलामा पनि कहाँबाट बाढी आउँछ र भन्ने सोच पनि भयो कि कतिको होइन। त्यही सोचेर पनि उहाँहरूले अलिकति नपत्याएर पनि होइन, यस्तो घाम लागेको बेलामा पनि कहाँ बाढी आउँछ, कहाँ खोला आउँछ भन्ने सोचले पनि उहाँहरू वास्ता नगरेको पनि हुनसक्छ। त्यही कारणले पनि त्यो बाढीमा पर्यो होइन। अनि मैले त्यो भिडियो हेर्दा हेर्दै मान्छेहरू भिडियो खिचिरहेछ, त्यही ठ्याक्कै त्यहीँ सेकेन्डको भरमा त्यहाँ बाढी आइपुगेर मान्छेहरू लामलुम सोरेर लगेको पनि देख्यो क्या। हो त्यस्तो पनि देखियो साथीहरू। अब हुन त अटेरी गर्नुहुन्न भन्ने कुरा त अब हुन त सुन्न त सुनेकै हो, तैपनि मान्छेहरूले चाहिँ नपत्याउनुको कारण होइन, त्यसरी भिडियो बनाएर बस्नुको कारण चाहिँ छ्याङ छ्याङती घाम लागिरहेको थियो, के बाढी आउला र, आए पनि सानो आउला, यहाँसम्म यत्रो ठुलो चाहिँ के आउला र भन्ने सोच पनि भएर पनि त्यस्तो भयो होला जस्तो लाग्छ। त्यही हो, अब गाइजहरू जे हुनु भइसक्यो है। अब जति पनि बाढीमा परेर होइन मृत्यु हुनुभएको छ उहाँहरूको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब त्यो भन्नु बाहेक अब केही भन्न सकिने अवस्था पनि छैन होइन। अब जतिजनाको आफ्नो परिवार, आफ्नो फ्यामिलीहरू सम्पर्कविहीन हुनुभएको छ उहाँहरूको लागि पनि अब धैर्य धारण गर्ने भगवान् बुद्धले शक्ति प्रदान गरून् भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, कतिपय साथीहरू त यो अहिले जुन गोसाइकुण्डमा मेला लाग्छ नि त होइन, यो जनाई पूर्णिमाको दिन होइन, भदौ पूर्णिमाको दिन कतिपय साथीहरू त गोसाइकुण्ड जाने होइन पर्यटकहरू पनि पर्यो होला क्या। त्यो मेलामा गोसाइकुण्ड दर्शन गर्न जाने मान्छेहरू पनि कति पर्यो होला क्या। किनभने मान्छेहरू धेरै त्यो स्याब्रुबेसी हुँदै माथि ठुलो स्याब्रु हुँदै त्यहाँबाट माथि गोसाइकुण्ड जान्छ कतिपय मान्छेहरू हो। पक्कै पनि उहाँहरू पनि धेरै पर्नुभयो होला क्या होइन। जति पनि यता सिन्धुपाल्चोक हुँदै जानुभयो उहाँहरूलाई चाहिँ केही भएन, जति पनि यता रसुवा हुँदै जानुभयो उहाँहरू चाहिँ पक्कै पनि धेरै जस्तो बाढीमा पर्यो होला जस्तो लाग्छ। किनभने मैले बिहान पनि उठेर भिडियो हेरेको, पुरै खोलै पछि छप छप्ती लासहरू होइन, कतिपय लासहरूको टुक्रा टुक्रा परेर कतिको आधी मात्रै ज्यान भेटाइरहेको थियो होइन, निकालिरहेको थियो उद्धार टोलीहरूले। त्यस्तो देख्दाखेरि चाहिँ मनले सहनै नसक्ने होइन, थाम्नै नसक्ने अवस्था पनि हुँदो रहेछ साथीहरू। त्यही छ, अब के भन्नु होइन, अरू भन्न सक्ने अवस्था त केही छैन। अब जे गर्न सक्छ अब सरकारले सक्दो सहयोग त गरिरहेकै रहेछ होइन, जति सक्छ उद्धार टोलीहरू खडाएर चाहिँ उद्धार गरिरहेकै रहेछ। अब हामीले पनि अब जति सक्छ सरकारलाई सहयोग गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। किनभने हामीले थोरै थोरै 100, 1000, 500 जति आफूले सक्छ त्यति सहयोग गरिदिए पनि जुन पीडित रहनुभएको छ उहाँहरू होइन, जो जतिजना बाढीमा परेको, जति त बाढीमा पर्नुभयो, अब डेड हुनुभयो उहाँहरू त अब होइन, जतिजना उहाँको परिवारहरू बस्नु भएको छ उहाँहरूको घरको लागि, खानाको लागि, बस्नको लागि, केही राहतको लागि चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले पठाएको थोरै रकम पनि उहाँहरू पीडितहरू सामु पुग्यो भने चाहिँ हामीलाई पनि त केही धर्म हुन्छ नि त होइन। हो, त्यही भएर सकेसम्म सक्दो सहयोग गरिदिनु होला। जो जति विदेशमा हुनुहुन्छ, देश तथा विदेशमा होइन, विदेशमै भएको मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन, देशमा नेपालमै भएको मान्छेहरूले पनि गर्न सक्छ नि त होइन। अब सरकारले सरकारी कोषको क्युआर कोडहरू पनि सार्वजनिक गरिसकेको छ। अब जतिजनाले इच्छुक हुनुहुन्छ होइन, सक्दो सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु। किनभने जति सक्छ क्या, 100 सक्छ भने 100, 200 सक्छ भने 200, 500 सक्छ भने 500, 1000 सक्छ भने 1000, त्यति आफूले जति सक्छ होइन त्यति गरिदिने हो होइन। फेरि मैले यहाँ सहयोग गरिदिनु होला भन्दाखेरि सहयोग गर्नै पर्छ भन्ने पनि छैन, त्यो आफ्नो इच्छाको कुरा हो, विचारको कुरा हो। किनभने मैले चाहिँ अलिकति पनि हामीले सहयोग गऱ्यो भने चाहिँ उहाँहरू पीडितहरूको हातसम्म हामीले थोरै गरेको सहयोग चाहिँ पीडितको हातसम्म पुग्यो भने चाहिँ एकदम यो बेलामा एकदम धर्म हुन्छ जस्तो लाग्छ साथीहरू। त्यही छ, म पनि हल्का रुगा लगाइरहेको अवस्थामा पनि थोरै भिडियो बनाएँ। म रोमानियाको बारेमा अब भिडियो बनाउँछु बनाउँदिनँ म थाहा छैन साथीहरू। मेरो एकदम इनर्जी लो भएको छ। हिजो हाम्रो जुन नुवाकोटमा त्यस्तो भयो नि त होइन, रसुवामा हो, त्यो कारणले चाहिँ अलिकति म स्तब्ध पनि छु होइन। मसँग इनर्जी पनि छैन। त्यो घटना देख्दाखेरि चाहिँ मसँग भिडियो बनाउने इनर्जी पनि छैन साथीहरू। अब यदि जाँगर चल्यो भने भिडियो आउँछ, जाँगर चलेन भने भिडियो आउँदैन होला साथीहरू। त्यही छ है, त्यही छ अब साथीहरू है। अब के भनौँ के नभनौँ है, धेरै भन्नुभन्दा पनि अब त्यही हो। अब बोल्न मन त धेरै कुराहरू थियो साथीहरू, मनमै बोल्नै सकेन क्या, बोल्नै सकेन होइन। के बोलौँ के भनौँ कस्तो भनौँ होइन, त्यत्रो आपद विपद पर्दाखेरि अब के भनौँ जस्तो पनि भयो क्या होइन। त्यही भएर ल साथीहरू आजको लागि यति भन्दै छुटिन्छु। फेरि भेटौँला, अब कहिले भ्लग बनाउँछ त्यतिखेर भेटौँला होइन। जाँदा जाँदै अब हाम्रो जो जति पनि नेपालमा जो जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ होइन, सकेसम्म सुरक्षित ठाउँमा बस्नु होला। हाम्रो नेपालमा अब कतिखेर के हुन्छ भन्ने पनि थाहा छैन होइन। कतिपयको त खोला किनारमा घर छ, कतिपयको अब पहाडको मुनितिर घर छ होइन। कतिखेर के हुन्छ भन्ने नै थाहा छैन। त्यही भएर सकेसम्म सुरक्षित ठाउँमा सुरक्षित भएर बस्नु होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.